सरकारले गत जेठ 15 गते सार्वजनिक गरेको बजेट मार्फत इलेक्ट्रिक भेहिकल्सहरूमा कर बढाएर आलोचित भएको केही समयपछि नै प्रदेश सरकारले विद्युतीय दुई पाङ्ग्रे सवारी साधनमा फेरि वार्षिक दस्तुर लगाइदिएको छ। यसअघि विद्युतीय सवारी साधनमा कुनै वार्षिक कर लगाइएको थिएन। भोलिबाट सुरु हुने आर्थिक वर्ष 2077-78बाट लागू हुने गरी प्रदेश सरकारले इलेक्ट्रिक स्कुटर तथा मोटरसाइकलमा कर बढाएको हो। केन्द्र सरकारले विद्युतीय सवारी साधनमा लाग्दै आएको करमा व्यापक वृद्धि गरेसँगै प्रदेश सरकारले पनि कर लगाएको छ। उपत्यका सहितको बागमती प्रदेशले मोटरसाइकल तथा स्कुटरको मोटर क्षमता अनुसार नै कर लगाएको हो। अब 350 वाटदेखि 1000 वाटसम्मको मोटर जडान भएको स्कुटर तथा मोटरसाइकलले 1500 रुपियाँ वार्षिक कर तिर्नुपर्नेछ। त्यसै गरी 101देखि 1500 वाट क्षमताको सवारी साधनले 2000 रुपियाँ तिर्नुपर्नेछ। 1500 वाटभन्दा माथि क्षमताको मोटर जडान भएको सवारी साधनले वार्षिक 3000 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो त भयो न्युज, तर मैले नबुझेको कुरा त्यत्रो कर बढाएर गर्न खोजेको चाहिँ के? त्यो पनि इलेक्ट्रिक भेहिकल्समा अनि त्यो माथि टु व्हिलरमा। ज्ञान नपुगे हो कि के हो? अरू देशहरूले जनताले इलेक्ट्रिक भेहिकल्स चढोस् भनेर कर घटाउने अनि उल्टो इन्सेन्टिभ दिने काम गर्छन्, तर होइन, नेपालमा चाहिँ उल्टो नचढ भने जस्तो। इलेक्ट्रिक भेहिकल चढेपछि फाइदा कहाँबाट पाओस् त नेताहरूले? एनओसीबाट पनि पाइँदैन, गाडीबाट पाइँदैन, इलेक्ट्रिसिटी त नेपालमा नै प्रड्युस हुन्छ, अनि कहाँबाट पाओस् त भुँडी भर्नको लागि? पोल्युसन र वातावरणको मतलब कसलाई छ यहाँ? वर्षेनी अर्बौँको भित्री पेट्रोल डिजलको मतलब कसलाई छ यहाँ? कुलमान सरले केही समयपछि हामी इलेक्ट्रिसिटी एक्सपोर्ट गर्न योग्य हुन्छौँ भन्नुभएको छ। चाहिँदो इलेक्ट्रिसिटी नेपालमा नै प्रड्युस हुन्छ भन्नुभएको छ। अनि त्यसको उल्टो फेरि इलेक्ट्रिक भेहिकल्समा चाहिँ मन लाग्दै कर थपिदिने। त्यस्तै अर्को अपडेट छ, निजी विद्यालयहरूले साउन 1 गतेबाट हाल सञ्चालनमा रहेका अनलाइन कक्षा बन्द गर्ने भएका छन्। एनप्याप्सन अध्यक्ष ऋतुराज सापकोटा र प्याप्सन अध्यक्ष टीकाराम पुरीले संयुक्त रूपमा बुधबार प्रेस विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिएका थिए। साउन 1 गतेबाट अनलाइन कक्षा बन्द हुनेछन्, उक्त विज्ञप्तिमा लेखिएको छ। आर्थिक समस्याका कारण शिक्षण सिकाइ क्रियाकलापलाई निरन्तरता दिन नसकेको हो। यस्तो अवस्थामा शिक्षकलाई भने बेतलबी घर बिदामा राखिनेछ। एउटा कुरा नबुझेको कि एनप्याप्सनको प्राइभेट स्कुलहरू त्यतिसम्म गरिब हुन् त? विद्यार्थीबाट पैसा नआए टिचर्सहरूलाई पाल्नै नसकिने? पहिला विद्यार्थीबाट टन्न पैसा असुल्दा चाहिँ टिचर्सहरूलाई पुरा भाग लगाएर तलब दिएको थियो कि के हो? टन्न पैसा कमाउँदा चाहिँ एउटा राम्ररी घर चलाउनै नमिल्ने गरी पैसा दिएर चलाएको स्कुल अहिले पेन्डेमिकको बेला बिल्ली बाट बनाएर छाडिदिने टिचर्सहरूलाई। यस्तो पेन्डेमिकको बेला भनेर स्कुलको सेभिङ त होला नि, केही समय मिलाएर दिनु अनि स्कुल खोल्न सुरु गरेपछि फेरि त्यसलाई रिकभर गर्नु, पढ्न मिल्ने वातावरण छैन भनेर तलब नै काटिदिने। अब के देखेर चाहिँ मान्छेहरू टिचर्स बन्छन् त? न सिक्यो देखिन्छ, न कतिलो पैसा छ। त्यस्तो अर्को अपडेट छ, हिजो संसारकै सबैभन्दा पावरफुल र पपुलर मान्छेहरू एलोन मस्क, ओबामा, बिल गेट्स जस्ता मल्टिमिलियनर्स, बिलियनर्सहरूको ट्विटर एकाउन्टबाट बिटकोइन स्क्यामको ट्विट्सहरू भएका थिए। मेरो एकाउन्टमा पठाएको बिटिसीलाई डबल गरेर तपाईँको एकाउन्टमा पठाइदिन्छु भनेर ट्विट्स गरिएको थियो ओबामा, बिल गेट्स जस्ता बिलियनर्सहरूको एकाउन्टबाट। गेट्स ओबामाको अनुसार उनीहरूले यस्तो ट्विट्स गरेका थिएनन्। यो कि त ट्विटरको इस्यु हुनसक्छ अथवा ट्विटरको स्क्याम अथवा एउटा ह्याक हुनसक्छ। 120 मिलियन अफ फलोवर भएको त्यो एकाउन्टहरूमा 5 मिनटको लागि मात्रै यस्तो ट्विट्सहरू हाल्दै पनि बिलियन्स अफ प्राइसको बिटिसी ट्रान्जेक्ट हुनसक्छ। ट्विटर सपोर्टले यसको बारेमा ट्विट पनि गरेको थियो, तर 2-3 घन्टापछि पनि यो प्रब्लम रिजल्भ भएको थिएन। र इभन ट्विटरको सिइओले नै यसको बारेमा ट्विट गरेका थिए र अन्डर कन्ट्रोल नभएपछि भेरिफाइड एकाउन्टबाट ट्विट गर्न पासवर्ड चेन्ज जस्ता फङ्सनालिटीहरू पनि केही समयको लागि रोकिएको थियो र त्यो बिटिसी एड्रेसमा रफली 12 बिटिसीको ट्रान्जेक्सन भएको रहेको छ। ट्विटर ह्याक्ड भनेर प्राय ठाउँहरूमा ट्रेन्डिङमा पनि छ। आजलाई यति। भिडियो सम्बन्धी केही प्रतिक्रियाहरू छन् भने कमेन्टमा लेख्न सक्नुहुनेछ र नेक्स्ट भिडियो केमा हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। Thank you.